एउटा कुरा चाहिँ आज बोलेर बनाउनु मन लाग्यो कि, अनि बालेनको सहर घुसेछन् अनि बाघ भन्थे, त्यस पछाडि साथीहरू भेटेछन् भने एलिजाले चाहिँ बिहान भ्लग स्टार्ट गर्यो। अनि त्यस पछाडि म आज कसलाई भेट्न जाँदैछु भने मलाई भेट्न आउँदैछ भन्ने पनि थाहा थिएन त्यो दिन, एकदम धेरै स्योर छु म होइन, कुराकानी चाहिँ भइरहेको थियो। अनि आयो, भिडियो बनायो, बोल्यो होइन, उसले आफ्नो भ्लगमा हाल्यो। म एकदमै लक्की फिल गर्छु, मलाई एकदम धेरै खुसी पनि लाग्यो होइन। अनि क्याप्सनमा चाहिँ कोही सहर छिरेछन् रे, सहर तिमीहरूको मात्र, हाम्रो सहरमा केही पनि छैन। बुटोल गएर बसेको 4 वर्ष भन्ने बित्तिकै हामी चाहिँ यहाँको मान्छे होइन। डिटेलमा पत्ता लगाऊ यार, डिटेलमा पत्ता लगाऊ अनि बल्ल भुक, हामी चाहिँ यहाँको मान्छे होइन।
अनि 8को 3 बन्डल।
को चाहियो यहाँ, के चाहियो यहाँ?
अनि बाँकीमा 700 700।
सहर घुसेछन् रे। तिमीहरू कहाँ कहाँबाट भिडियो बनाएर हालिरहेको छौ, कहाँ कहाँबाट कमेन्ट गरिरहेको छौ बरु त्यहाँ है। अनि जसको लागि गरिरहेको छौ उसको चाहिँ स्थानीय ठाउँ कहाँ हो भनेर पत्ता लगाउने पहिला, मेरो चाहिँ पहिला बुझे हुन्छ कहाँ हो के हो भनेर।
700।
हेलो, घर किन्ने त भर्खर।
कति चाहिँ
हाम्रो आफ्नो कम्पनीको काम पनि हुन्छ काठमाडौँमा, हाम्रो सबैजना यहीँ हुनुहुन्छ, हाम्रो पनि यहीँ हो। र हाम्रो आफ्नै चाहिँ है, हामी हस्बेन्ड वाइफले चाहिँ खडा गरेको एउटा के भनौँ, मेरो लागि त महल हो त्यो घर होइन। प्रोफाइलमा पिन गरेको छु, हेरिदिनु होला। त्यो चाहिँ बुटोलमा हो कि, बुटोल तिलोत्तमामा हो ल। अनि बालेन भनेको चाहिँ एकदमै रेस्पेक्टेड पर्सन हो मेरो लागि। लाइफमा यस्तो मान्छे चाहिँ हुनपर्छ भन्ने चाहिँ मलाई लाग्छ, किनभने ऊ चाहिँ सबैजनाको भोइस हो, सबैजनाको मुटुको टुक्रै हो भन्दा नि हुन्छ है। अब हामी त हस्बेन्ड वाइफ त झन् बालेनको त यति ठुलो फ्यान हो, कुरै छोडिदिनुहोस्, यति ठुलो फ्यान हो होइन। भोलिको दिनमा एनी how उसको सपोर्टमा हामी हुन्छौँ। अनि पुरा अझ बालेनको सहर छिरेछन् भनेर आइरहेको रहेछ कि। ए भगवान्, यो सहर बालेनको पनि हो, हाम्रो पनि हो, अरूको पनि हो है। धेरै त्यो क्याप्सनहरू लेखेर नभुक्दा हुन्छ, जसको चाहिँ आफ्नो यहाँ घर छैन होला, त्यस्तै मान्छेले चाहिँ भन्ने के, कमसेकम एउटा सुइटेबल कुरा भन्दा हुन्छ नि। आफ्नो के भनौँ यार यस्तो मान्छेहरूलाई, यत्रो मान्छे सहरमा बस्छन् होइन, अनि सबैजनाको घरै हुनुपर्ने या फेरि के। अनि मसँग तुलना गर्ने हो भने चाहिँ मैले के देखाउनुपर्छ म देखाइदिन्छु ल। फेरि यति कुरा चाहिँ विचार गरिराख्नु होला नि फेरि, कि डिटेलमा आएर बुझ्ने काठमाडौँ के हो, काठमाडौँ कसको हो भनेर है। कति न उसकै हो जस्तो गरेर सहर छिरेर एउटा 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 खै कता अमेरिकातिरकोले नि त्यो क्याप्सन लेख्दै थियो होइन। आफ्नो कहाँ हो थाहा छैन, अर्काको थाहा नभइकन क्याप्सन लेख्नु परेको छ। बाबा बुटोल बस्यो भनेर के हामीले काठमाडौँ बिर्स्यौँ र? काठमाडौँबाट गयो हामी 2-4 वर्ष भयो भनेर हामीलाई थाहा नभयो र? हँ कालो, त्यही भनेको कि उसको उनीहरूको आफ्नो आफ्नो साम्राज्य काठमाडौँ भयो जस्तो गरेर मलाई भन्छन् यार।
काठमाडौँ सबैको हो। काठमाडौँ सबैको
सबै कुरा चाहिँ हाम्रो यहाँ बुटोलमा चाहिँ बरु मेरो पर्सनल हो। त्यस्तै कुरा गर्ने हो भने। अनि फेरि अब यो अब घरको कुरा ल्यायो भने के भन्छ थाहा छ, सम्पत्तिमा धाक लगाएको भनेर। त्यस्तो चाहिँ हुँदैन, सम्पत्ति सबैको हुन्छ, थोरै धेरै आफूले कमाएको कुरा हो, फरक पर्दैन हो। मेरो सम्पत्तिलाई चाहिँ कसैले पनि यो त्यो भन्दा नि आफूले कमाएको कुरालाई आफूले कमाएको भन्ने हो, अरूले दिएको या फेरि आमा बाउले दिएकोलाई पनि मेरो आफ्नो हो भनेर भन्न पाइँदैन, यो हाम्रो हो भन्न पाइन्छ। त्यो कुरामा विश्वास राख्ने मान्छे हो म। त्यति चाहिँ राम्रोसँग सुन्नु होला, काठमाडौँ हाम्रो हो है, बुझ्नुभयो नि। अनि यहाँ चाहिँ एउटा भनौँ न एउटा लिगल प्रोसेसको लागि या फेरि कुनै पनि कुराको लागि चाहिँ आफू के हिसाबले जाने भन्ने यो मेरो निर्णय हो, तपाईँहरूको सजेसन तपाईँहरूको निर्णय होइन। सो अलिकता बुझेर क्याप्सन लेख्नु होला। 2 कौडीको भाउ छैन, लेख्नु परेको छ क्याप्सन। म त डराएको थिएन, तर धेरैजना डरायो। अनि कता कता कस्तो लाग्ने भने हुन्छ नि त त्यो कुनै कुनै कुराहरू, पहुँचका कुराहरू, पपुल्यारिटी छ अब देखाउनको लागि भए पनि मलाई चाहिँ लएर ज्याक दिने हो कि भन्ने चाहिँ मलाई थियो है गाइस। मलाई त्यस्तो केही पनि थिएन, हो कि भन्ने थियो। आज हामीले कति धेरैजना मान्छेले दुःख पाए कि, कति धेरैजना मान्छेले दुःख पाए। गयौँ आएन। 4 बजेको कुरा भन्छु, 4 बजे चाहिँ हाम्रो त्यहाँबाट एकजनाले बेसर थर्काएर फोन गर्नुभयो कि तपाईँले यत्रो मान्छेलाई कुराउने आउने हो कि होइन भनेर थर्काएर फोन गर्दाखेरि चाहिँ 10 चोटिसम्म फोन गर्दा नउठाइदिने, 2 बजे फोन गर्दा नउठाइदिने, फोनै नउठाइदिने होइन, आउँदै नआइदिने, टाइम तोकिदिएर उसैले राखिदिने होइन। उसलाई बोलाएपछि बल्ल हामीलाई बोलाएको, हामीलाई दुःख दिने। अनि भोलि त एनी how भेट हुन्छ भने ठिकै छ, नभए म त आफ्नो काममा लाग्नुपर्छ नि त, उसको पछाडि लागेर त बस्दिनँ। कति धेरैजना मान्छे मेरो सपोर्टर, कति धेरैजना मान्छे अल्झिरहेको छ, किन नआएको, कहाँ गयो सपोर्टरहरू, कति धेरैजना आउनुभएको थियो त्यहाँनिर। सबैजना मेरो लागि आफ्नो काम आफ्नो बिजनेस छोडेर आएको हो कि।
मैले अनि तपाईँहरूले भन्नुहुन्छ नि, ए एलिजालाई भेट्न गयो, उसको सपोर्ट माग्यो, उसको सपोर्ट माग्यो। हो, सपोर्ट त चाहिन्छ नि, नचाहिने होइन, तर एलिजाकै सपोर्ट मागे, यो सपोर्ट मागे भन्ने होइन। सपोर्ट गर्ने मान्छे आफै आउँछन्, राम्रो भन्छन्। भोलि 11 बजे चाहिँ भोलिको टाइम हो, कसैलाई आउन मन लागेको छ भने प्लिज, कोही त्यताबाट भिक्टिमै हुनुहुन्छ भने पनि आउनु होला, त्यो चाहिँ म भन्छु नै। भोलि 11 बजेको चाहिँ एउटा टाइम छ, फिक्स टाइम, म जान्छु। भोलि 11 बजे चाहिँ आउनु होला। फुर्ती लगाएर मात्र हुँदैन नि। आमामा, फुर्ती त यस्तो थियो कि बिचरा म डराएको छैन भने पनि मलाई मेसेज गर्ने मान्छेहरूले ए जेनी गर्न सक्छ है, प्लिज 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 भन्ने कि मलाई होइन। अनि त्यस पछाडि कहाँ अरे कालो जिल्ला परिसर, जिल्ला प्रहरी परिसर यहाँनिर त्यहाँ आउँदा हुन्छ मजाले। ठ्याक्कै 11 बजे हामी पनि पुग्छौँ, ठ्याक्कै 11 बजे आउनु होला। त्यो चाहिँ मैले चाहिँ यो सबैजनाले सल्लाह गर्दाखेरि चाहिँ आज अति भयो, अति भयो, टिकटकमै पिटेको हङ्गामा हो यो, अति भयो भन्नु थियो। अनि 6.2 जना, दुई, 6.2, 6200 जनाले हेर्दै हुनुहुन्छ। एउटा कुरा भन्छु है, मेरो लागि एउटा भिडियो बनेको थियो, त्यो भिडियो हाइड भयो कि डिलिट भयो मलाई थाहा छैन, तर मेरो बारेमा यति नराम्रो भिडियो बनेको थियो, मेरो नाम ठाउँ सबै मेन्सन गरेर। सो तपाईँहरू मध्येमा कसैलाई हजुर भद्रकाली कसैलाई चाहिँ के लागेको छ भने मैले चाहिँ बोलेँ, मेरो बारेमा चाहिँ बोलेको छैन भन्ने लागेको छ। मलाई त्यो भिडियो अपलोड गर्न मन पनि छैन। यहाँ फेरि को आयो मेरो यो लेगेन्डको झोले, यो मेरो प्रोफाइल चाहिँ किन राखेको लेगेन्डको झोले? फोटो किन नहालेको रे दिदी? कहाँबाट लिक भयो यो कुरा फेरि? हामीलाई मात्र थाहा थियो त्यहाँ, अब कसरी भन्नुभयो होला I don't know है। त्यो चाहिँ हाल्छ होला नि, त्यति हालेपछि के हुन्छ थाहा छ? सुनेको थिएँ मैले, थाहा छैन त किन नभन, मैले पर्सनली गरेर देखाएन, सुनेको चाहिँ थिएँ। तपाईँको कमेन्ट हाइट छ कि मैले मात्र देख्न पाएँ उहाँको। फोटो खिचेर चाहिँ इक्जाम्पल भनिदिन्छु, फोटो खिचेर हाल्यो भने त अब यस्तो हुन्छ नि त, त्यही होला नि। पुको उठाऊ उठाऊ होइन, भोलि के हुन्छ एक्चुअलमा मलाई थाहा छैन है, भोलि जे पनि हुनसक्छ होइन। तर आजको कुरा भने मान्छे आएन है, मान्छे आएन, फोन नउठाउने, कता कता हिँडिदिने, त्यस्तै भइरहेको थियो। लोकेसन ट्र्याक गर्ने के के अब उहाँको आफ्नो प्रोसेस हो। तर आज मान्छे चाहिँ आउँदै आएन, जब कि पहिला उसलाई कल गरेर तपाईँ कति बेला आउनुहुन्छ, 11 बजे आउनुहोस् भनेर भनेको तोकेको टाइम हो। त्यसपछि बल्ल मलाई बोलाएको हो र म 11:30मा ठ्याक्कै पुगेको हो कि म। अनि मसँग जाँदा जाँदै कतिजना आउनुहुन्छ के मलाई केही पनि थाहा थिएन, इन्फर्म चाहिँ थियो सबैजना। डरपोकहरूले भिडियो बनाइसकेपछि डिलिट किन गर्नु? म फेस गर्न रेडी छु, तँलाई के को डर लाग्यो है? अनि एउटा कुरा, तैँले राखेको रिपोर्टर जुन छ नि, रिपोर्टरले एउटा रिपोर्ट गरेर पठाउने कुरा एकदम सत्य तथ्य हुनुपर्छ। बिचरा डिलिट गर्ने गरी त नगरे हुन्थ्यो नि डरपोक। अनि तेरो काममा म एकदम धेरै यस्तो यस्तो गर्न चाहन्छु होइन। अनि त्यस पछाडि एउटा कुरा मजाले भन्न चाहेँ है, नाम त सही पत्ता लाउनु भएछ, तर त्यो मेरो घरको नाम हो हजुर, नागरिकताको नाम होइन। स्कुलमा बोलाउने र घरमा बोलाउने नाम फरक हुन्छ। मैले मेरो छोरालाई पुकु बोलाउँछु, अनि पुकु बोलायो भन्दैमा उसको नाम पार्थबाट हट्ने हुँदैन। अनि आयो कुरा के रे, मैले चाहिँ घरमा बोयफ्रेन्डलाई दाई भनेर लगाएँ रे, त जस्तो हो र दाई भन्दै चाइना चाइना डुल्ने। हामीले बोयफ्रेन्डलाई मलाई हाँसो लाग्यो गाइज, हामीले बोयफ्रेन्डलाई इन्स्टाग्राममा पहिलेदेखि ओपन राखेको क्या हाम्रो रिलेसन है, टन्नै के टन्नै टन्नै इन्स्टाग्राममा ओपन राखेको क्या हामीले बोयफ्रेन्डलाई दाई भनिरहनु पर्दैन। अनि त्यस पछाडि यो चाहिँ मैले मेकअप आर्टिस्टको काम गर्दै गर्दाखेरिको जर्नी हो मेरो होइन। अनि त्यस पछाडि म अब आएँ होला विदेशको, म जापान जाँदाखेरिको कुरा। एन्ड this is Triveni, त्रिवेणीमा खिचेको फोटो, ध्यान दे राम्रोसँग, आँखा खोलेर हेर। तेरो रिपोर्टरलाई तैँले तलब दिएर राखेको काम लागेन, अलिकता गतिलो रिपोर्टर राख होइन। होला नि दुई चारजना मेरो दुश्मन खुट्टा तान्ने। अनि त्यस पछाडि थापा मात्र किन ल्याउनु हो, त्रिवेणीको मान्छेलाई राम्रोसँग सोध्नु त। त्रिवेणीको मान्छे प्लिज कमेन्ट गरिदिनुहोस्, हामीले कमेन्ट फिल्टर गर्दैनौँ। कसै कसैले त डराएर भिडियो पनि डिलिट गरे, तर भाग्यवश भिडियो मसीमा आइपुग्यो र मेरै नाम र मेरै कुरा ल्याइएको रहेछ। ओ my God, पठाउने मान्छे र त्यस पछाडि ल्याउने मान्छे प्लिज कम। अनि ल्याउने मान्छे त्यस पछाडि अब त्यो भिडियो मार्फत त मलाई लिगल्ली जान कति सहज भयो नाम लुकाउँदैमा भन्ने आएको थियो। अनि त्यस पछाडि अब यो चाहिँ मेरो बिहे हुनुभन्दा अगाडिको फोटो ल गाइस, सबै बिहे हुनुभन्दा। अनि मैले मेरो बोयफ्रेन्ड दाजुको फोटो एकदम धेरै मन परेको फोटो मैले यसरी इन्स्टाग्राममा पहिले हालेको थिएँ। यो चाहिँ हामी सुकुटे बिच घुम्न जाँदै गर्दा यसमा चाहिँ हाम्रो साथीहरूको ग्रुप सबैजना गएको थियौँ होइन। अनि त्यस पछाडि मेरो बोयफ्रेन्ड दाजुले चाहिँ मेरो इलाममा खिचिदिनु भएको फोटो। त्यस पछाडि मेरो बोयफ्रेन्ड दाजु उहाँको चाहिँ यो पनि मलाई एकदम मनपर्ने फोटो भएर हाम्रो बे अगाडि मैले इन्स्टामा हालेको थिएँ। यो चाहिँ हाम्रो डट बाइक। अनि यो चाहिँ मेरो पशुपतिको फोटो, फेसबुकमा चाहिँ मैले राखेको थिइनँ। अनि दाजुलाई भाइ, एक वर्ष उमेर भाइ भएको मान्छेलाई मैले दाजु भनेर लैजानु पर्ने। अनि ल ल ल त्रिवेणी, ल ल त्रिवेणीको फोटो, ल त्रिवेणीको फोटो आँखा च्यातेर हेर्दा हुन्छ रिपोर्टरहरू। अनि साँच्चै यस्तो धेरै। अनि यो चाहिँ मेरो जापानको फोटो ल गाइस, जापानको आँखा खोलेर हेर्दा हुन्छ। अनि यहाँ यहाँ उता कालो, यहाँ यहाँ यहाँ। अनि म चाहिँ प्रेग्नेन्ट भएर 3 महिनाको भएँ। अनि त्यसपछि बल्ल तिम्रो र मेरो बिहे गर्ने कन्डिसन आयो। अनि हामीलाई घरका मान्छेले एक्सेप्ट गरेनन्। वैशाख 1 गते हामीलाई टिका लाएर घरमा भित्रको होइन र अर्कै घरमा लिएर गयो क्या मलाई। अनि वैशाख 1 गते मलाई टिका लगाएर भित्र यता आउन यता भित्रको होइन। अनि सुन न सुन न, हाम्रो त दुईवटा बच्चा हुनुपर्ने यार।
यस्तो भयो के
अनि मेरो बाबु जम्मा 3 वर्षको छ, हामीले बिहे गरेको 5 वर्ष भयो, हाम्रो लभ परेको 8 वर्ष भयो। अनि त्यस पछाडि 8 वर्ष अगाडि तिमीले मलाई प्रेग्नेन्ट बनाएर 3 महिनाको हुँदाखेरि म
यस्तो हो कि बिचरीको त्यो न्युज रिपोर्टर छ नि, न्युज रिपोर्टर गर्नु परेन कि निकालिदियो त्यस्तालाई जागिरबाट बहिनी,
सबैजनाले हेर्नु होला गाइस, बिचरा बिचरा चाइनिजहरूसँग हिँड्दा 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 दिमाग खुस्के जस्तो छ, चाइनिजहरूले खाइदिए जस्तो छ।
जागिरबाट निकालिदियो बहिनी त्यस्तालाई जागिरमा राखेर तिम्रो औकात पर्दैन।
अनि बोयफ्रेन्ड दाजु 3 महिनाको प्रेग्नेन्ट भएकोमा। अनि त्यस पछाडि यो चाहिँ मेरो फुपूको छोरीले मलाई सबै रेडी गरिदिनु भएको, उसको फुपूको छोरीले। अनि हाम्रो चाहिँ त्यही घर नजिकैको मन्दिरमा बिहे भएको। बिहे पछाडि हामी मन्दिर दर्शन गर्न गएको आजभन्दा 5 वर्ष अगाडिको फोटो गाइज होइन। यो चाहिँ लगभग कहिलेको रहेछ, डेट खोइ
देखाउला नि त, यहाँ त्यतातिर क्लिक गर्दाखेरि
2020को रहेछ। मेरो चाहिँ 2018बाट पोस्ट छ इन्स्टाग्राममा। अनि त्यसपछि ल बिहेको दिन हामी कति खुसी छौँ होइन। अनि अरू पनि छ के,
यहाँ पख न, यहाँ घर यहाँ पछाडि ब्याकग्राउन्ड यसमा छ नि, यहाँ कहाँ हो,
ब्याकग्राउन्ड कता छ घरमा भित्रेको
यहाँ पछाडि सर्टिफिकेट देखेला भनेको नदेखेको रहेछ।
पर्दैन, मम्मीले टिका लगाइदिएको फोटै छ मसँग। अनि मलाई यस्तो हाँसो लागेर आयो होइन। एन्ड this is मेरो सासु मम्मी गाइस, सासु मम्मी एक्सेप्ट गर्न नसकेर घरबाट निकालिदिएको अरे। अनि यतापट्टि पछाडिबाट चाहिँ ससुराबाले फोटो खिच्दै हुनुहुन्थ्यो, सासु मम्मी हुनुहुन्छ है। रिपोर्टर अलिक खतरा खोज यार, खतरा, म जस्तो रिपोर्टर हायर गर न, कुण्डली निकालिदिने तिम्रो जस्तो, तिम्रो त कुण्डली मैले टन्नै राखेको छु। अनि बाई the way मलाई धेरैजनाले चाहिँ त्यसको कुण्डली निकाल्नुतिर नलाग, बचेको उचेको इज्जत गइहाल्छ, अलिअलि छोडिदेऊ, बाँच्नलाई छोडिदेऊ भनेर भने। अनि त्यही भएर मात्र छोडिदिएको। अनि लास्टमा फेरि मलाई भन्नु मलाई के छ मेरो बोयफ्रेन्ड दाजु
मेरो भन्नु केही छैन।
के छ, ओ दृष्टि त पनि आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, तेरो दिदीको एउटा ब्रेकिङ न्युज सुनाउनेवाला, म झन्डै ढलेन यार।
मेरो सुन न, यहाँ सुन न, यहाँ बहिनीलाई चाहिँ के भन्थ्यो भने तिम्रो न्युज रिपोर्टरहरू छ नि सब नयाँ फेर बहिनी, यो पाराले चल्दैन तिम्रो करियर यो पाराले टिक्दैन।
यता आइज न, यता आइज, यता आएर देख्छु न तेरो, सुन सुन कान खोलेर सुन, तेरो दिदी, यो चाहिँ मेरो बहिनी हो कि, तेरो दिदी नि बेभन्दा अगाडि 3 महिनाको प्रेग्नेन्ट थियो अरे म।
म तेरो घर पनि गएको थिएँ नि होइन, बिहे हुनुभन्दा पहिले।
अँ तेरो हाम्रो बिहेभन्दा अगाडि त तेरो घर पनि आएको थियो नि होइन, मैले उसलाई दाइ भनेर लिएर गएको थिएँ।
नाइ।
ओ म हाँस्छु कि मर्छु गाइस, त्यसले चाहिँ भिडियो डिलिट गरेँ, तर हाम्रो चाहिँ त्यस्तो डिलिट गर्ने बानी छैन। यो चाहिँ इन्टरनेसनल बिल्ला हो गाइस, इन्टरनेसनल बिल्ला हो, जस्तोमा त्यस्तो फेस गर्न सक्ने मान्छे हो। अनि एउटा कुरा दिदी, थापा ल्याऊ होइन, काजी ल्याऊ, गुरुङ ल्याऊ, मगर ल्याऊ, शेर्पा ल्याऊ, अनि हाम्रो लो कास्ट भन्छन् तर म भन्दिनँ है, लो कास्ट ल्याऊ, त्यस पछाडि के अरे लो कास्ट बनाए जस्तो अब कामी दमै जे पनि भन्छन्, जोसँग पनि जोड्दै हुन्छ, नो म्याटर, मुस्लिम ल्याऊ, क्रिस्चियन ल्याऊ, एभ्रिथिङ। अनि लास्टमा चाहिँ फेरि ल्याउन त ल्याऊ, मेरै बुढा ल्याऊ है दिदी, प्लिज प्लिज, मेरै बुढा ल्याऊ है प्लिज। अब इन्टरटेनमेन्ट हुनेवाला छ सबैजना,
त्यसको औकातले भ्याउँदैन कि मलाई ल्याउनलाई।
ल्याउन चाहिँ ल्याऊ, मेरै दिदीलाई ल्याऊ। एन्ड गाइज तुलसा दिदीको कुरा चाहिँ राम्रोसँग, तुलसा दिदी एचआइभी भाइरस, अनि त्यस पछाडि के अरे ढुङ्गा कलेक्सन, अझ एउटा नयाँ खतरा नाम निकाल्दैछन् मान्छेहरूले। उहाँको कुरा पत्याएर मेरो इन्स्टाग्राम चेक गरिदिनु होला। हो म विदेश गएकै हो, बिट्टु मेरो नामै हो, एक्स हस्बेन्डहरू टन्नै थिए भयो। ओ my God. अनि मेरो कन्फिडेन्स लेभल जति तेरो कन्फिडेन्स लेभल हुनेवाला पनि छैन। सत्य सत्य बोल्ने, तथ्य बोल्ने तेरो हिम्मतै छैन। बोयफ्रेन्ड त देखाउने त तेरो हिम्मत हुनु पऱ्यो नि, कतिवटा बोयफ्रेन्ड चेन्ज गर्नु हो? हामीले त हेर उमेरमा बोयफ्रेन्ड बनाएर हिँडेकै हो, चित्त नबुझे बोयफ्रेन्ड छोडिदिएकै हो, अनि चित्त बुझ्ने बोयफ्रेन्ड भेटेपछि बिहे गरेकै हो ल, thank you. अनि बुढा पनि चित्त बुझेन भने बिहे गर्न पाइन्छ, तर लिगली डिभोर्स गर्नु पऱ्यो होइन, परेको परेन?
मजाले चित्त बुझेन भने तिमी आफ्नो छोड्न सक्छौ, अर्को खोज्न सक्छौ, तर तिमी जस्तो है, तिमी जस्तो बोयफ्रेन्डहरू चाहिँ नहोस् कसैको।
बोयफ्रेन्ड दाजु सुन न, नाइके नाइ बोयफ्रेन्ड दाजु, के छ दाजु?
सही लाग।
के छ दाजु, दुईटा बच्चा हुने बेला भइसकिरहेछ त, बाबु त 7 वर्षको हुन्छ त दाजु। हाय मेमोर के साँच्चै म त्यतिखेर चाहिँ प्रेग्नेन्ट भएर मैले बच्चा जन्माएको भए अहिले मेरो छोरा यत्रो यत्रो हुन्थ्यो यार। कस्तो दिदीले त वा वा दिदी, रिपोर्टर अलिक खतरा तलब दिएर राख्नु है, खतरा रिपोर्टर कतिले परेन नि तपाईँका।